छड्के गरेर केटा, छड्के एकदम छड्के। त्यो माथि त्यो चिलाउने फेरि बिसाउनुपर्छ। हामी चाहिँ अहिले तिन तले भिरको पहिलो तलामा छौँ। अनि हरिबहादुर भन्ने चाहिँ ऊ तल, यहाँबाट देखिँदैन, ऊ तल देखि अलिअलि छ, ऊ घाँस काट्दैछ। यो चाहिँ म सेकेन्ड भिडियो लिएर आएको है तिन तले भिरको। अनि घाँस काटिँदैछ। पहिला पहिला चाहिँ यो भिरमा धेरै घाँस काटिएको थियो, तर यो साल भनेको चाहिँ म रहरैले भन्नुपर्छ दुईचोटि भयो आजसँग आएको। र यस्तो छ अहिले चाहिँ हरिबहादुर छ मेरो साथमा, तल भतिजो केटो। ल यो चाहिँ अब म घाँस काट्दैछु यो ठाउँमा, घाँसको अवस्था यस्तो छ। अनि साथीहरू, अनि मेरो पनि अब मेरो अवस्था चाहिँ यस्तो छ है, यस्तो छ मेरो अवस्था। गर्मीले है, गर्मीले यस्तो पानी पसिना आइरहेको छ। अनि म मेरो घाँस काट्ने हँसिया अर्थात् कचिया चाहिँ यही हो, र घाँस काट्ने मान्छे यही हो। अनि घाँस चाहिँ यही हो है साथी हो। हेर्नुहोस् यस्तो घाँस म अब काट्दैछु। यो चाहिँ हाम्रो यो यतापट्टि पाखा तिनतले भिर भन्छ है, तिनतले भिरतिर घाँस काट्ने क्रममा आज पनि काका भतिजो आएको छौँ र काका भतिजो केटो चाहिँ उतापट्टि काट्दैछ। मेरो चाहिँ लगभग लगभग भारी पुग्न आँटेकोले गर्दाखेरि अलिक हरियो हरियो घाँस खोजिरहेको छु कि साथी हो है त। अनि साथीहरू मैले चाहिँ घाँस काट्ने क्रममा यो चराको गुड भेटेको छु। त्यो हाम्रोतिर त यसलाई जुरे झिरकुलीको गुड भन्छ। यस्तो छ हेर्नुहोस् चराको घर। मैले सुरक्षित छोडिदिएको छु र सुरक्षित मैले घाँस काट्दा काट्दै यहाँ अलिकति काटेँ, माथिको काटेँ, तलको सुरक्षित छोडिदिएको छु। चराको पनि उसको जिन्दगी हो, उसले पनि स्वतन्त्र जिन्दगी जिउन पाउनुपर्छ भन्ने मेरो धारणाको साथ मैले यो गुडलाई जस्ता तस्तै छोडिदिएको छु र म फेरि पनि घाँस काट्ने क्रममा लागिरहेको छु। हरिबहादुर अहिले चाहिँ आइपुगेको छ है।
आधी भारी ठ्याक्कै आधी भारी, आधी भारी भयो।
कति भयो तेरो भारी हो केटा? आधी भारी भयो। ल आधी भारी भयो अरे हाम्रो हरिको चाहिँ है, भतिजो केटोको। मेरो चाहिँ अब लगभग लगभग पसिनाले चाहिँ पुर्यो, भारीले चाहिँ पुगेको छैन, पसिनाले चाहिँ पुर्यो साथी हो।
को हो?
यस्तो छ लु, ए पसिना सानो छ त हाम्रो, दुःख नगरे सुख हुँदैन भन्छ। अहिलेसम्म दुःख गरेको है, हाम्रो हरिको भर्खर सुरुवात हुँदैछ दुःख। केटो हिरो छ नि हिरो,
घाँस काट्न आएको छ, के को हिरो?
घाँस काट्दैछ
घाँस काट्ने मान्छे नि हिरो हुन थाल्यो भने त बित्तिकै हुन्छ।
होइन। घाँस भनेको त यता उसलाई के भन्छ, अनि के भन्छ यो अनिवार्य नै हो नि त, घाँस त हुनु परिगयो नि।
लो बेजत हुन्छ, बेजत।
हाम्रो हरिको बेजत कसरी हुन्छ, कट्टु पनि भएन, भित्र सुरुवाल पुरै ट्राउजर लगाइरहेछ होइन, अनि त्यो माथि के भन्छ टी सर्ट पुरै हालेछ, कसरी बेजत हुन्छ है। काटिसकेपछि त्यो फुलै खर फ्याँक थुत्नुपर्छ, अनि मुठा बाँधिने चट्ट सर्लक्क, अनि एकदम राम्रो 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 हुन्छ, राम्रो ब्युटिफुल हुन्छ। ल है फाइनल्ली मेरो चाहिँ भारी पुगिसकेको छ र भतिजो केटोको पनि भारी पुग्न पुग्न आँट्यो। केटो घाँस लिनु गएको छ, घाँस लिएर आउँदैछ पर। ल भतिजो केटोले चाहिँ पुरा भारी पुर्याउनको लागि घाँस लिएर आइसकेको छ। मेरो भारी लगभग पुगिसक्यो, अब केटोले भारी लगाउँछ, अनि केटोले भारी लगाउँछ।
भारी जाने के हो?
ल हेर्नुहोस् यस्तो लायकको केटो छ, घाँस काट्न सिपालु, बुहारी त त्यत्तिकै पाल्छ हौ घाँसै काटेर है।
घाँस काट्न, घाँस काट्नु।
हेर्नु यहाँ भारी, अब भतिजो केटोको भारी। ल लगभग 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 आजको लागि हाम्रो भारी पुगिसकेको छ। अनि हामी चाहिँ कुन बाटो जान्छौँ भने तपाईँहरूलाई बाटो देखाउँछु फेरि। यो उकालो बाटो होइन है, यो होइन है, यो चाहिँ फेरि यहाँबाट सर्लक्क अपोजिट यो बाटो हाम्रो जाने चाहिँ यता यता यताबाट भित्र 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 जाने हो, अनि ठ्याक्क घर जाने हो। ल केटोको आज भारी खतरा भएको छ भयो। ओ हरि, कतिको मजा भयो केटा घाँस काट्नु?
मजा आउँछ।
अस्तिभन्दा आज मजा भयो कि अस्तिभन्दा आज गाह्रो भयो? के भयो भन्न?
मजा हुँदैन क्या घाँस काट्न, गाह्रो
गाह्रो हुन्छ। ल केटोलाई घाँस काट्नु गाह्रो भइरहेको भन्ने कुरा एउटा यहाँ आएको है।
लु लु।
ल भारी अब केटो कस्दैछ। अब हामी भारी कस्छौँ अनि जान्छौँ।
यति नै घुमाउन आएछ।
यहाँभन्दा कति चाहियो, यहाँभन्दा बोक्न सक्दैनौँ। ल यो पार्ट 2मा हामी भेट भयौँ र सम्भवतः मिल्यो भनेदेखि पार्ट 3 पनि म लिएर आउनेछु। अहिले चाहिँ हामी एक फैटुङ आएर एक खुट्की लाएर घाँस बिसाएको अवस्था है साथी हो। एकदम धेरै गाह्रो भयो। धेरै पछि यो जङ्गल आएकोले गर्दा होला सायद। आमा यस्तो छ कि केटो उहाँ छ, म यहाँ छु बुढो।